इतिहासमै नालायक सरकार खड्गे ओलीले महावीर पुल भौतारिरहँदा देखेन। उसले देख्यो भने एउटा सच्चा इमान्दार काम गर्ने व्यक्ति कुलमान सिंह घिसिङलाई देखेछ र आज हटाएको विरोधमा म धरानसँग यो विरोध र्यालीमा बराक्षेत्र नगरपालिका कालोबजारबाट ऐक्यबद्धता जनाउन आइरहेको भूकवि सूर्य बस्नेतको स्वीकार्नुहोस्। जय श्रमदान। एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ बाटो सानो पालै पालो। सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, उज्यालोको ज्योति किरण कुलमान नहटाऊ। 18 घन्टे अन्धकारलाई कुलमानले तोड्दे, धनदेली चोर्ने विद्युत नतिर्ने सिस्टम फोड्दे, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, आधा खरब नाफा पार्दा कुलमान चाहिँ जिरो। सक्छौ भने केपी ओली गरिबीलाई हटाइदेऊ। काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान पाल्ने, काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान फाल्ने, अति गरे दीपक खड्का भ्रष्टाचारी कदम चाल्ने, स्काउटको जग्गा खाने, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री खड्का, सूर्य बसे जिम्मा लिन्छ त्यसको गाला चड्का। बाको बुद्धि गयो शुद्धि, बाको बुद्धि गयो शुद्धि, वरिपरि ससुराली, बाको बुद्धि गयो शुद्धि, वरिपरि ससुराली, आफ्नो सालो पालै पालो ल्याउँछन् कुलमान फाली। मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, कुलमान काण्ड हल्का नल्याउ आर्यघाटमा लग्ला। सक्छौ भने केपी ओली हटाउ हितेन्द्र भोलि, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली। धन्यवाद।
केही समय मात्रै त बाँकी थियो, कुलमान घिसिङले ठाउँ छोड्ने नै वाला थिए। यो केही महिनाको समयभित्र के इतिहास परेको थियो, त्यति छिटो कुलमान घिसिङलाई हटाइहाल्नु पर्ने। कोही मरि त हालेको थिएन होला। अब थाइल्यान्ड जाने समाचार आइरहेछ केपी ओलीको, अब उतै मसाज ससाज गराएर तन्दुरुस्त भइबस्ने, उतै बसे हुन्छ, यता चाहिएको छैन। केपी ओली कसैलाई मन पर्दैन, हामीलाई मन पर्दैन। हामीलाई मन परेको कुलमान घिसिङ हो। कुलमान घिसिङ हामीलाई भइराख्नु पर्यो, रहिराख्नु पर्यो। हामीलाई मन नपर्ने तिमीहरू केपी ओली, शेरबहादुर देउवा, यो गगन थापा, के गोहीको आँसु चुहाइरहेको तिमीहरूका भाउजू आर्जु राणा, यो सबैजनाले चाहिँ कुलमान घिसिङलाई हटाउनको लागि भित्रैदेखि चलखेल गरिरहने, भित्रभित्रै जाल बुनिरहने, भित्र एउटा सहमति गर्ने र बाहिर आइसकेपछि के गरेको यस्तो सरकारले यस्तो गर्नु हुँदैन थियो, मान्छे भइरहेको थियो भनेर गोहीको आँसु चुहाउने। लाज लाग्दैन? लाज बिनाको लबस्तराहरू, तिमीहरूलाई यति पाप लाग्छ नि, तिमीहरूलाई यो देशको माटोले, यो देशको जनताले यति सराप्नेछ, तिमीहरूको तीन पुस्तालाई कहिले पनि माया गर्ने छैन। तिमीहरूलाई त कालो पिण्ड चढाउनु पर्छ। तिमीहरू त मरिसकेपछि पनि मृत आत्मालाई पनि चिर शान्तिको कामना गर्दैन होला, गालीले मात्र दिन्छ होला। त्यति फ्रस्ट्रेट छौँ, हामीलाई चित्त दुखेको छ। जब कुलमान घिसिङलाई हटाइएको कुरा समाचार हामीले सामाजिक सञ्जालमा देख्दा मात्रै पनि यति आक्रोश उत्पन्न भयो, यति आक्रोश उत्पन्न भयो, त्यो आक्रोशको सीमा थिएन। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्मान नभएको सम्माननीय प्रधानमन्त्रीज्यू, के पदमा बसिरहेको, के कुर्सीमा बसिरहेको, न कसैले मन पराउँछ न कसैले चाहन्छ, जालझेल गरेको छ, घुमाएर ल्याएको छ, तीनजना मिलेर प्रधानमन्त्री भइरहेको छ। यो त भएन नि। तपाईँहरूलाई मन नपर्ने हर्क साम्पाङ मन नपर्ने, बालेन शाह मन नपर्ने, गोपी हमाल मन नपर्ने, कुलमान घिसिङ मन नपर्ने, अनि त्यसपछि उनीहरूको पार्टीको कार्यकर्ताहरू पनि त जनप्रतिनिधि भएको छ धेरै स्थानीय तहमा, उनीहरू त मन नपरेको कुरो कहिले पनि देखिँदैन त।
तिनीहरूका जनप्रतिनिधि चाहिँ के सुनले बनाएको, सुन पानीले नुहाएको खालको छ कि क्या हो? कहिले पनि बदमास काम गर्दै नगर्ने, देशको लागि मरिहत्ते गरेर काम गर्ने जस्तो त्यो खालको व्यवहार गर्नु भएन नि। हाम्रो कुरो यति मात्रै हो कि हामीलाई अहिले देशको नेतृत्व गरिरहेको राजनीतिक दलका प्रमुख पार्टीहरू, त्यो पार्टीको प्रमुख नेताहरू, हाइलाइटमा आएको नेताहरू हामीलाई त्यत्तिकै मन पर्दैन, तिमीहरूको नाम लिइहाल्यो। अहिले 20 रुपियाँको मिनरल वाटरले गएर मुख खुल्ला गर्छु, मुख पनि शुद्ध बनाउँछु। त्यस कारणले गर्दा र गगन थापालाई गगन थापाकै शब्दमा त्रिपाँच महाराज 15-16, गगन थापा की जय, केपी ओली की जय, प्रचण्ड की जय, शेरबहादुर देउवा की जय, आर्जु राणा की जय भन्ने बाँचो, अरू मरो, यो हुन हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चुनौती छ यो सबै नेतृत्वमा, अरू त्यो ऊर्जा मन्त्री सबैलाई एउटा पनि सम्मान छैन, एउटा पनि मन पर्दैन, ठाउँ छोडेर गए हुन्छ, पद छोडेर गए हुन्छ, कार्यकर्ता बटुलेर कार्यकर्ता बनाएर आएको भोटले कतिन्जेल सत्ता टिकाउन त्यो कति पनि समय रहँदैन। अलिकति देशमा अलिकति राष्ट्रभक्ति पनि राख्नुपर्छ। केपी ओली मात्रै बोलेको छैन, उनले चाहिँ इमान्दार बदमासीको काम पनि इमान्दार साथ गरे जस्तो देखिरहेछ। बदमास त सबैभन्दा धेरै उनी हुन्, अरूले चाहिँ बदमास गरेको छैन जस्तो देखिरहेछ भनेर बाहिर बाहिर गगन थापा, विश्वप्रकाश शर्मा बाहिर बाहिर यो बोलेर केही नाप्पिनेवाला छैन। सबैभन्दा फन्टुस बदमास तपाईँहरू नै हो, तिनीहरू नै हो। हाम्रो आक्रोश यही हो, हामीलाई तपाईँहरू कोही पनि चाहिँदैन, हामीलाई कुलमान घिसिङ चाहिन्छ, हामीलाई बालेन शाह चाहिन्छ, हामीलाई हर्क साम्पाङ चाहिन्छ, हामीलाई गोपी हमाल चाहिन्छ, हामीलाई कुलमान घिसिङ चाहिन्छ। त्यस कारणले गर्दा उज्यालोका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर।
म तपाईहरुलाई के स्मरण गराउन चाहन्छु भने वास्तवमा यो देशमा सरकार छ कि छैन? सोझा निमुखा जनता र यो देशको लागि सरकार हुने थियो भने उज्यालोको नायक आदरणीय सम्माननीय एउटा संस्थाको एमडी कुलमान जस्तो घिसिङले आज तिरस्कार गरेर बहिष्कारको भागीदार बन्नुपर्ने थिएन होला। नेपालको एकमात्रै वैज्ञानिक डाक्टर महावीर पुन जस्तो व्यक्तिले आफ्नो जीवन कथा एउटा कागजको पन्नामा उतारेर प्रत्येक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भिख माग्दै मेरो आत्मकथा किनिदिनुहोस्, म यो राष्ट्रलाई समृद्ध बनाउँछु भनेर अगाडि हिँडिराख्नु भएको तपाईँहरूले अवगत छ। यो तपाईँहरूले छर्लक्क देख्नु भएको छ, आकाश जस्तो छर्लक्क छ। यस अभियानमा हामीले पनि धरानबाट धेरै अभियान चलाएर इतिहास रचेका छौँ। धरानले यस्तो एउटा इतिहास बनाइसकेको छ, आफ्नो छुट्टै पहिचान बनाइसकेको छौँ। राष्ट्रको लागि जहिले पनि धराने जनताहरू अग्रसर हुनेछ भन्ने कुरा योभन्दा अगाडि धेरै कामले पनि तपाईँहरूले उदाहरण दिइसकेको, प्रश्नाइसकेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरूले यो बुझी पनि राख्नु भएको छ। त्यसै कारणले यो देशमा यदि यो देशलाई माया गर्ने, यो देशको समृद्धि चाहने, समृद्धि सँगसँगै यो देशका नागरिकहरू सुखी देख्न चाहने हरेक हरेक राष्ट्रप्रेमी राष्ट्रका गहनाहरूलाई यो देशका दलाल भ्रष्ट तस्कर अपराधी सरकारले, सरकारका सञ्चालक राष्ट्रघाती नायक नालायकहरूले जहिले पनि आँखाको कसिङ्गर बनाएर खेल्ने कोसिस गरिरहेको छ। त्यसैको शिकार हो आज एउटा उज्यालोको नायक कुलमान घिसिङ। आदरणीय जनसमुदायलाई म कुरा प्रश्न उठ्न चाहन्छु, यो हामीले बुझ्नुपर्ने हुन्छ कि अब यो व्यक्ति विसङ्गति, भ्रष्टाचार, दलाल तस्कर माफियाहरूको लागि हामी अगाडि बढ्ने कि नबढ्ने, हामीले हातेमालो गर्ने कि नगर्ने, यो कुरा गहन रूपमा सोच्ने छ। त्यसै कारणले म के आह्वान गर्न चाहन्छु भने यो अहिलेका जुन शासकहरू, यो देशका यो राज्यका शोषक सामन्ती दलाल सहित नोकरशाही पुँजीवाद हो, यो पञ्चायतका हिमायतीहरू भन्छु म यिनीहरूलाई। आज हरेक नागरिकको नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। तपाईँहरूको क्यामेरा यहाँ अगाडि तेर्साइराख्नु भएको छ। एउटा प्रश्न सोद्धाखेरि तपाईँहरूको क्यामेरा खोसिन्छ, तपाईँहरूको कुन खोसिन्छ। यो के नैसर्गिक अधिकार छ कि छैन? तपाईहरु सम्पूर्ण आम पत्रकार महोदयलाई पनि यो प्रश्न गर्न चाहन्छु। हिजोका ती पञ्चायतीका हिमायतीहरू जसरी जनतालाई सजानी मुखालाई बन्देज बनाएर नोकर जस्तो पेलेर हेपेर दलेर खाने बानी बसेका थिए, तर त्यसैको फेरि अहिले नयाँ यो अहिलेका जुन गणतन्त्रमा स्थापित भएका ती शासकहरू पनि त्यही हिजोको सामन्तीका हिमायतीहरू, पञ्चायतका हिमायतीहरूको म उपनाम दिन चाहन्छु। किनभने हाम्रो हरेक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नैसर्गिक अधिकार, बोल्ने हक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। यो कतिको जायज हो? उनीहरूको झोले बेच्ने हनुमाने उनीहरूको आफ्नो मान्छे आसेपासेले चाहिँ मान्छे मार्दै हिँड्ने, मान्छे कुट्दै गर्दा नि हुने, उनीहरूले जे गर्दा नि हुने, तर एउटा सोझा सादाले यो देशको लागि आवाज उठाइराख्दा बन्देज बनाउन खोज्छ, त्यसलाई कुट्टी बनाउन खोज्छ, त्यसलाई हतकडी लगाउन खोज्छ भने आजदेखि म यहाँबाट खबरदार गर्न चाहन्छु कि दलाल सरकारहरूलाई होसियार, अबका युवाहरू हिजोको जस्ता ती दलाल नोकरशाही पुँजीवाद नेताहरूको झोला बोकेर हिँड्ने छैन। यो म यहाँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्। अझै पनि तपाईँहरूको शासनकाल 2-2.5 वर्ष 3 वर्ष बाँकी छ। यदि जनताले तपाईँहरूको साथमा लिन चाहनुहुन्छ भने राम्रो काम गरेर देखाउनुहोस्। जनताको मनमुटुमा बस्नको लागि तपाईँहरू लायक भएर बस्नुहोस्। जनतालाई कसरी मोटिभेट गर्ने, जनतालाई साथ दिएर यो देशलाई कसरी समृद्ध बन्ने भन्ने कुरा तपाईँहरूले बहस गर्नुहोस्। संसदमा कुरा उठाउनुहोस्, संसदमा चलाउनुहोस्। तपाईँहरूको पार्लियामेन्टमा तपाईँको हक अधिकार छ, तपाईँको सबै कुरो नियम कानुन सबै बनाउने तपाईँ ठाउँमा बस्नु भएको कारणले यो देशलाई जाति समुदाय धर्म पार्टीभन्दा माथि राखेर यो देशलाई कसरी समृद्ध बनाउने भन्ने आवाज शब्द यो विषय बनाएर तपाईँहरूले गहन रूपमा घनीभूत तरिकाले छलफल गर्नुहोस् संसदमा। आम नेपाली जनता, राष्ट्रप्रेमी जनताहरू तपाईँहरूको सपोर्टमा हुनेछ, तपाईँहरूको ब्याकमा हुनेर तपाईँहरूले सहयोग गर्न तयार हुनेछ। तर ती दलाल, तस्कर, माफिया, गुन्डा, अपराधीहरूलाई संरक्षण गरेर पक्ष पोषण गरेर तपाईँहरूले अझै पनि शासन गर्ने, यो देशका निमुखा सोझा साझा जनतालाई शासन गर्ने चेष्टा गर्नुभयो भने त्यसको विरुद्धमा आजदेखि आवाज उठेको छ। सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरू हेक्का रहोस्, यो सरकार, यो दलाल हस्तक्षेपी सरकारका ती हतियार, ती अहिलेका ऊर्जा मन्त्री नालायक भ्रष्टाचारी माफियाको नाइके कुमार के अरे दीपक खड्का मुर्दाबाद भन्न चाहन्छु। यदि तपाईँहरू सम्झिने हो भने अझै पनि केही काम बाँकी छैन, केही काम बितेको छैन। कुलमान घिसिङलाई यदि तिमीले राम्रो काम देख्न चाहन्छ, यो देशको समृद्ध चाहन्छ भने कुलमान घिसिङलाई अबको 5 महिना होइन, अबको 2 कार्यकाल पनि तिमीहरूले पुनर्बहाली गरेर नियुक्ति गर्नुपर्ने हुन्छ। त्यस पछाडि जनताले तिमीहरूको सपोर्टमा, तिमीहरूको साथमा आवाज बुलन्द गर्नेछ कि यो सरकारले पक्कै पनि आज राम्रो व्यक्तिलाई पक्ष पोषण गरेछ, समर्थन गरेछ भनेर तिमीहरूको पछाडि जनताहरू लाग्न तयार हुनेछ। तर जहिले पनि दलाल, तस्कर, अपराधी, माफियाको पैसा खाएर किर्ना जस्तो ढालेर ढाडिएर आफ्ना ती सानातिना कार्यकर्ताहरूलाई दाना पानी दिएर जहिले पनि यो देशलाई बन्धक बनाउने काम नगर्नु होला, यो चेष्टा नगर्नु होला, त्यो आजदेखि बन्द गर्नुहोस्।
ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद। टुकी सोलर चाहिँदैन। कुलमान घिसिङ हटाउन पाइँदैन। कुलमान घिसिङ हटाउन पाइँदैन। कुलमान घिसिङ पुनर्नियुक्ति गर। कुलमान घिसिङ पुनर्नियुक्ति गर। कुलमान घिसिङलाई हटाउन पाइँदैन। कुलमान घिसिङलाई हटाउन पाइँदैन। नेपाली नागरिक बेच्न पाइँदैन। दुई तिहाईको दम्बले
है दम्बले कुलमान घिसिङ, कुलमान घिसिङ। आज हाम्रो शान्तिपूर्ण र्यालीमा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा अहिले हामी धरान 18 घन्टीबाट र्याली लाउँदै भानुचोकको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र हाम्रो विशेष हामीले उज्यालो नेपाल बनाउनु, उज्यालो नेपाल हेर्नु छ। 18 घण्टाको लोड सेडिङ मुक्त गराउँदै सफल नेपालका नायक कुलमान घिसिङलाई 4 महिना अवधि हुँदै बर्खास्त गरिएको हुनाले हामीले पुनः नियुक्ति गर्नुपर्छ भन्ने माग सहित हामीले बृहत र्याली ल्याएका छौँ र हाम्रो आन्दोलन पुनः नियुक्ति नहुन्जेल जारी रहनेछ। त्यसैले गर्दा तपाईँ हामी सबै आम नेपाली नागरिक यस अभियानमा जोडिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी अहिले हामीले स्वतन्त्र नागरिक समाज धरान समितिबाट र्याली लिएर आएको छौँ भने स्वतन्त्र नागरिक समाज मात्र नभई विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विभिन्न नेपाललाई माया गर्ने जो जति आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैजना जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै राम्रो काम गर्ने मान्छेलाई हाम्रो देशमा ठाउँ छैन, किनभने भ्रष्टमा भ्रष्टाचारमा फैलिएको छ हाम्रो देश, भ्रष्ट दलालले फसाइसकेका छन् हाम्रो देश। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर भ्रष्ट दलालहरूलाई खेद्ने दिन आइसकेको छ, किनभने गठबन्धन गरी गरी मिली मिली खाइरहेको छ। सिङ्गल सिङ्गल लडेर हेर न, के गठबन्धन गरी गरी मिली मिली खान्छौ। राम्रो मान्छेलाई काम गर्नु देऊ, गर्ने मान्छे गर्छु भन्ने मान्छेलाई गर्नु देऊ, होइन भने कुर्सी छाडेर हिँड। ढल्नु आँटेको बुढापाकाहरूले कुर्सी ओगटेर हुँदैन। अहिलेको युवा पुस्ता जाग्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबै आम नेपाली 77वटा जिल्लाबाट कुलमान घिसिङको लागि आवाज उठाउनुपर्छ। त्यसैले गर्दा आज हाम्रो सुरुवाती दिन मात्र हो, हाम्रो निरन्तर र्याली र आमसभा रहनेछ र यसरी नै हामीले आफ्नो ठाउँबाट आफूले चाहेको र आफूलाई आवश्यक र हाम्रो देशलाई आवश्यक राम्रो बनाइराखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरानका अग्रज सल्लाहकार चन्द्र राईज्यूलाई यहाँ अगाडि माइक हस्तान्तरण गर्दछु।
हुनुभएका धरानका विभिन्न वडादेखि पाल्नुभएका हाम्रा नागरिक समाज तथा स्वतन्त्र नागरिक समाजका तर्फबाट म यहाँ किन भेला भइरहेका छौँ भने इतिहासमा 114 वर्षसम्म चाहिँ यो देशमा एउटा नाम लिउँ भने फेरि जातीय कुरा गर्न भन्ला, बाहुनहरूले कार्यकारी निर्देशक भएर चलाएका यो देशका कार्यकारी निर्देशकमा 114 वर्षमा 35 खरब घाटा भएका थिए। जब कुलमान घिसिङ जस्ता व्यक्तिहरू आइसकेपछि त्यो 35 खरबलाई उकासेर उहाँले 11 अर्ब मुनाफा गरेर विभिन्न खोला नालाहरूमा प्राइभेट सेक्टरहरूलाई सम्म मौका दिएर आज अँध्यारो नेपाललाई उज्यालो नेपालको आशा किरण जगाउने एउटा व्यक्ति हुनुहुन्थ्यो। एउटा यो देशका आदिवासी तथा मङ्गोल जिनका एउटा तामाङको छोरो, त्यस्ता व्यक्ति आज इतिहासमा उहाँले स्थापित गरिसक्नु भएको छ। हामीले उहाँलाई सम्मान र नमन गर्नु पनि हामी चाहन्छौँ। यस्ता व्यक्ति इतिहासमा भोलि पाइन्छ कि पाइँदैन, हिजो त थिएन नै, आज पाएका छौँ। त्यस्ता व्यक्तिलाई आजका भ्रष्टाचारी यी गठबन्धन सरकारले बार बार 5 पल्टसम्म स्पष्टीकरण लिएर काम गर्न नदिएर असहयोग गरेको कारणले आज छैटौँ पल्टमा हिजो सोमबार उहाँलाई बर्खास्त गरिएको छ। यो गम्भीर आपत्ति आज हामी नेपालीहरूको गम्भीर आपत्ति छ। त्यसमा म के भन्न चाहन्छु फेरि भने आम सात प्रदेशका मेची महाकालीका युवा जस्ताहरू, आदरणीय भाइहरू बहिनीहरू, अब जाग्नुहोस् तपाईँहरू। आज दलीय व्यवस्थाले आज यो गति बनायो देश। अब दल होइन, हामी यो देशमा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री वा त राष्ट्रपति जे बनाएर अब हामीले दल खारेज गरेर अब हामी कार्यकारी प्रत्यक्षको प्रणालीमा जानुपर्छ गणतन्त्र सहितको। भन्न चाहन्छु यहाँहरूलाई, यहाँ नातागोता नियुक्ति गर्ने आफ्ना आफन्तजनहरू र कमाउने बनाए राजनीतिकमा यिनीहरूले आफू कहीँ नजाने यही देशमा बसेर अनि हामीले उहाँहरूलाई अब्बल व्यक्ति पनि मान्यौँ। अब हामी यिनीहरूलाई ढुङ्गा हान्ने कि नहान्ने? यिनीहरूलाई के हामी अब नमस्कार गर्छौँ आउँदा हाम्रो गाउँ ठाउँमा? त्यसैले गर्दाखेरि हिजो कुलमान घिसिङलाई जब नियुक्ति गरिएको थियो केपी शर्मा ओलीको समय कार्यकालमा उहाँकै आफ्ना साला राधिका शाक्यका भाइ हितेन्द्र देव शाक्यलाई तब हुँदाहुँदै हटाइएर उहाँलाई कुलमानलाई हटाइएर नियुक्ति गरिएको थियो। त्यो 11 अर्ब पैसा फेरि 8 महिनामा कुलमान घिसिङ पुनर्बहाली भएको लगनले 2 अर्ब जति 3 अर्ब खाइसकेका थिए यिनीहरूले। आज यो भ्रष्ट दलाल यो ऊर्जा मन्त्री दीपक खड्काले कुलमानले उसका भ्रष्टाचारी कुराहरू नमानेको कारणले बार बार उहाँलाई काम गर्न असहज बनाए र यो देशमा तपाईँ हामी जस्तो साधारण व्यक्ति एउटा भुइँ मान्छेले हाम्रो घरमा 2 देखि 3 महिना पुरा भयो हामीले बिल तिरेनौँ भने हाम्रो घरमा आएर डाइरेक्ट विद्युत प्राधिकरणले आएर हाम्रा बत्ती काट्ने प्रचलन र कानुन बनाएका छन् भने आज इतिहासमा केपी शर्मा ओली जस्ता प्रधानमन्त्री आज पाएका छौँ। त्यस्ता ती उद्योगपतिहरूको एउटा माफिया केपी शर्मा ओली जस्ता व्यक्ति र ऊर्जा मन्त्रीले त्यो हाम्रो राष्ट्रको साझा सम्पत्ति 22 अरब उठाउनु बकैतालाई नउठा बत्ती जोड भनेर बार बार भनिरहँदाखेरि उहाँले मान्नु भएन। किन त नमानेको? हाम्रो साझा सम्पत्ति हो, त्यो सम्पत्ति उठाएर नै हाम्रो देश चल्ने हो, उद्योग बढाउने हो। हामीले बिजुलीको ट्रान्सफर यिनीहरू विस्तार गर्ने हो र बिजुली उत्पादन गर्ने हो भनेर बार बार उहाँले यस्ता देशभक्त कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज हटाएर हामीलाई विडम्बना ठुलो नेपालको इतिहासमा भुल गरेका यी भ्रष्टाचारी सरकारलाई हामी के भन्न चाहन्छौँ? र त्यसैले गर्दाखेरि हाम्रो आज सुनसरीको धरानबाट हामी धरानवासीहरूले, हामी आम नागरिकले हाम्रो घोर भर्सना पनि भन्न चाहन्छौँ, किनभने हाम्रो आपत्ति छ र कुलमान घिसिङलाई बिना स्वार्थ पुनर्बहाली होस् र गर सरकार केपी शर्मा ओली र दीपक खड्का ऊर्जा मन्त्री, अब तिमीहरूको नभए उपाय छैन, तिमीहरूलाई हामी अब घर घरबाट थुतेर तिमीहरूलाई लखेट्नेछौँ। त्यो दिन नआओस् भन्न चाहन्छु, त्यो दिन अब आउनेछ, ख्याल गर भनेर म आफ्ना भनाइहरू, किनकि सबैले बोल्नुपर्छ।